78 जना मान्छे मारिने, युवाहरू मारिने, त्यसमा मेरो हात छैन, म माफी माग्दिनँ भन्ने खालको आचरण हामी एउटा अथवा कुनै पनि सत्तालाई दिन सक्दैनौँ।
मानव अधिकारको हनन भयो, मानव अधिकारको प्रमुखज्यू हात उठाउनुहुन्छ, संवैधानिक अङ्गको प्रमुखज्यू, म त केही गर्न सक्दिनँ यो विषयमा। अब कहाँ जाने नागरिक, कहाँ जाने?
जुन व्यवस्था र जुन भ्रष्ट शासनको विरुद्धमा उनीहरू आएर मरे, तिनैबाट तिनीहरूका परिवारलाई हात थाप्न विवश नबनाऊ।
जबसम्म भ्रष्टाचारीहरूलाई जेल हालिँदैन चुनाव निरर्थक छ। जबसम्म नोटबन्दी गरेर यी भ्रष्टाचारका लिडरहरूलाई कचौरा बोकेर माग्ने अवस्थामा पुर्याइँदैन तबसम्म सरकार निरर्थक छ, चुनाव निरर्थक छ।
यो संविधान बचेको भएदेखि सुशीला कार्की प्रधानमन्त्री हुन सक्नुहुन्थेन। प्रधानमन्त्री जो भए पनि नेपाली भए, त्यसमा चाहिँ म भनौँ न, नेपालमा नेपाली प्रधानमन्त्री हुनु ठुलो कुरा हो, तर त्यो नेपाली हुनुपर्छ।
रवि लामिछानेलाई पनि सम्झिन चाहन्छु। आज भर्खर बिहान पनि म उहाँलाई भेटेर यहाँ आएको र उहाँले सुरु गरिदिनु भएको यो खुला चौतारी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उठेको यो मञ्च नहुँदो हो भने त आज वैकल्पिक राजनीतिक शक्तिको क्षमता, प्रभाव र यसको संरचनाको वृद्धि सम्भव हुँदैन थियो। र उहाँको खुला हृदय, चौडा छाती र आफ्नो आज जे उहाँ जसरी उहाँ आज थुनामा हुनुहुन्छ, आफू थुनामा कैदमा हुँदै गर्दाखेरि उहाँले मलाई प्रत्येक भेटमा भन्ने के हो भने, म भित्र भएर के भएर त, हामी त बाहिर बढेकै छौँ नि त। त्यो आफ्नो दुःख, आफ्नो पीडालाई पनि देशको लागि समर्पित गर्दै हामी जस्ता नेताहरू आज यहाँ भाषण गर्न किन सक्षम छौँ भने आज उहाँ भित्र हुनुहुन्छ र उहाँभित्र हुँदा पनि उहाँलाई दुःख छैन।
प्रति भोट 1 लाख रुपियाँको जुहो भइसकेको छ। एउटा नगरपालिकाको एउटा नेताको आशीर्वाद प्राप्त एउटा नगरपालिकाको प्रमुखले प्रति भोट 1 लाख रुपियाँको जुहो भइसक्यो भनेर अहिले पनि नयाँ सरकारको उसमा आँखा छलेर विदेशमा गएर व्यवस्थापन गर्दैछ। आफ्नो मात्रै सम्पत्ति होइन, ठुला ठुला नेताहरूको सम्पत्ति विदेशमा बसेर व्यवस्थापन गरिरहेको छ। राज्य कहाँ छ? सरकार कहाँ छ? हामीले पटक पटक भनेका छौँ, ल है यहाँनिर छ भ्रष्टाचारको जालो, तर सरकारले कहिले पनि हेरेन, परिवर्तन भइसकेको अवस्थामा पनि हेरेको छैन। मानव अधिकारको हनन भयो, मानव अधिकारको प्रमुखज्यू हात उठाउनुहुन्छ, संवैधानिक अङ्गको प्रमुखज्यू, म त केही गर्न सक्दिनँ यो विषयमा। अब कहाँ जाने नागरिक, कहाँ जाने? प्रहरी महानिरीक्षक आइजिपी कोमा गइयो, गएर भनियो लौ न सुरक्षा भएन, भ्रष्टाचारीहरूले घेरेर मार्न आँट्यो। उहाँ भन्नुहुन्छ केही गर्न सक्दिनँ म, हेर्नुहोस् फलानाजी मेरो त केही बुताले भ्याउँदैन। कस्तो मुलुक, कस्तो सरकार, कस्तो राज्य। अब भ्रष्टाचारीहरू मिलेर आज तपाईँहरूले देख्नु भएको छ, भोलि बिहान मलाई नदेख्न सक्नुहुन्छ। अब भ्रष्टाचारीहरू मिलेर आइजिपी कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, गृहमन्त्री कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, जानुहोस् न तपाईँको कन्सर्निङ चौकी पोस्ट के हो त्यहाँ, अब पोस्टमा गएको लौ 7 करोड कि 10 करोड बुझाएर, अस्ति नोट जल्ने कता कता बुझाएर पो म यहाँ आएको त छारष्ट भइसक्यो। अब यस्तो खालको माहौलमा प्रति भोट 1 लाख हिजोको त्यो करप्सनको पैसा आज छुट्याएको माहौलमा हामी कस्तो चुनावको चाहिने ऊ गर्दैछौँ? चुनाव फोकस, चुनाव केन्द्रित, अब कस्तो चुनाव होला? त्यस कारणले गर्दा मैले छोट्याएँ, जबसम्म जेएनजी भाइहरूको सही पहिचान हुँदैन, उहाँहरूको सही मुद्दालाई सरकारले प्रतिनिधित्व गर्दैन, चुनाव निरर्थक छ। जबसम्म भ्रष्टाचारीहरूलाई जेल हालिँदैन चुनाव निरर्थक छ। जबसम्म नोटबन्दी गरेर यी भ्रष्टाचारका लिडरहरूलाई कचौरा बोकेर माग्ने अवस्थामा पुर्याइँदैन तबसम्म सरकार निरर्थक छ, चुनाव निरर्थक छ। धन्यवाद।
आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार युवराज दाई आउनु भएको छ, उहाँलाई आफ्नो धारणा राखिदिनको लागि खास गरी समाधान खोजिरहेका छौँ हामीले, म अनुरोध गर्दछु।
यो फास्ट ट्र्याकमा गएको एउटा गाडीको रिपेयर नहुन सक्ने गरेर भएको दुर्घटना हो। त्यसबाट एउटा संवैधानिक रिक्तता मुलुकमा छ, तर यो संवैधानिक रिक्तताभित्र, यो असंवैधानिकताभित्र कहाँनिर अलिकति संवैधानिक व्यवहार भइरहेको छ राज्यद्वारा भएर पनि खोज्नुपर्ने अवस्था आइरहेको छ। म एउटा उदाहरण मात्रै दिएर गर्छु। अहिले सर्वोच्च अदालतले एउटा निर्णय लियो, एउटा खण्डपीठले विदेशमा गएका 11 जना राजदूतहरूलाई जसले सरकारले 6 नोभेम्बर भोलिसम्म फर्किनु भएर आदेश जारी गरेको थियो, स्टे अर्डर दियो। अब उनीहरूको फेयरवेल कलहरू भइरहेको छ। नेपालमा नेपाल वायु सेवा निगम या कुनै संस्थाभित्र ल तिम्रो जागिर खाऊ भने जस्तो त होइन। मतलब यति असंवैधानिकताभित्र पनि अनेक जटिलताहरू छन् र यो बिचमा जेनजी आन्दोलन भएर भनेको छौँ। तर हामीले सुरुदेखि नै बढी आशावादी हुनुभन्दा त्यसलाई क्रिटिकल्ली एनालाइज गर्नु जरुरी छ। जेनजी एउटा उमेर समूह हो, त्यो उमेर समूहकाले सबैले शासन गर्ने अथवा उनीहरूको मात्रै राज्य व्यवस्थामा राज्य प्रणालीमा एकाधिकार हुने भनेको होइन। तर जो त्यसलाई त्यो एउटा कजको लागि विरोध प्रदर्शन थियो, जसलाई केपी ओली सरकारले, कङ्ग्रेस र एमालेको सरकारले रक्तकुण्डमा एउटा नरसंहारको परिदृश्यमा परिणत गरिदियो। त्यसलाई हामीले क्रान्ति नभनिहालौँ, त्यो परिवर्तनको इन्स्ट्रुमेन्ट बन्यो, उसले एउटा सरकार गिरायो। तर क्रान्तिका एजेन्डाहरू के हुन् भन्ने कुरामा स्पष्ट नभइकन, त्यसको कार्यान्वयन नभइकन अहिले हामीले हतार गरेर त्यसलाई क्रान्ति त नभनौँ, तर हामीले त्यसका अगुवाहरूलाई सचेत गरौँ। तपाईँहरूबाट यो अपेक्षा छ, मुलुकले तपाईँलाई यो व्यथितिबाट पार लगाउने इन्स्ट्रुमेन्टको रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। त्यसो अब अर्को एउटा समस्या कहाँ आयो भने त्यो इन्स्ट्रुमेन्ट बनेको सत्ता परिवर्तनको इन्स्ट्रुमेन्ट इन्भिजिबल छ, त्यसको कुनै औपचारिक अनुहार छैन। त्यसबाट अहिले एकछिन तपाईँहरू चुप लागिदिनुहोस् न प्लिज। त्यो यदि अब अहिले हामीले के देखिरहेको छौँ भने जेनजीहरू मन्त्री हुन दौड, 23 वर्षको मान्छे, 24 वर्षको मान्छे, अब हामीले त क्रान्ति गऱ्यौँ, क्रान्तिका अगुवाहरू भनेर मन्त्री हुन गइरहेका छन्। यो असाध्यै के हुन्छ भनेदेखि एउटा व्यवस्थाको, एउटा संस्थापनको मृत्युले हामीलाई त्यति ठुलो रिक्तता ल्याउँदैन मुलुकमा जति एउटा सोचिएको विकल्पको अवसान समयभन्दा पहिला हुन्छ। माओवादीले त्यही गरेर देखायो। ऊ व्यवस्था जुन व्यवस्थाको विरुद्धमा ऊ लडेको भन्थ्यो, ऊभन्दा भ्रष्ट, ऊभन्दा निकम्म देखियो। त्यसबाट मेरो जेनजीहरूसँग जो आन्दोलन लाग्नुभएको थियो, मन्त्री पद ठुलो होइन, तपाईँ के गर्न जानुहुन्छ मुलुकको तपाईँभन्दा पछिको का लागि तपाईँको के सोच छ त्यो सोचेर तपाईँहरू आउनु आवश्यक छ। र अर्को एउटा मलाई सबभन्दा अप्ठ्यारो के लाग्छ भनेदेखि हामी शहीद निर्माणको थलो बनेका छौँ। हामी एउटा व्यवस्थाको विरुद्धमा, व्यवस्थाद्वारा सञ्चालित र प्रोटेक्टेड विकृतिको रूपमा लाग्छौँ, अनि त्यो विकृतिका लागि मर्नेहरूलाई 10 लाख रुपियाँ दिएर शहीद बनाउँछौँ हामी, अनि त्यहाँबाट माला लगाउन तिनै व्यक्तिहरू जान्छन् जसको विरुद्ध उनीहरू लडे। यो विकृति हामीलाई जिस्काइराखेका जस्तो लाग्छ। हिजो फास्ट ट्र्याक भन्नेहरूले जस्तै आज अनि त्यसलाई स्वीकार्ने जेनजीहरूले पनि त्यही प्रक्रियालाई, त्यही संस्कारलाई स्वीकार गर्यो भनेदेखि मलाई लाग्छ जेनजी अहिले नै समाप्त हुन आवश्यक छ। जेनजीबाट हामीले आश गर्दैनौँ भनेर हामीले भन्नु आवश्यक छ, तर हामी त्यसो नभनौँ। हामी जेनजीहरूलाई चाहिँ यो कुरा, हाम्रो पीडा व्यथाहरू तपाईँ त्यसबाट जानु पर्दैन, त्यसबाट सिक्नुहोस्। र हामीले के देखाएको छौँ, व्यथिति देखाएको छौँ, संविधान प्रक्रियाविहीन तरिकाबाट हामीले देखेका छौँ, मुलुकका एजेन्डाहरू बाह्य निर्देशित, बाहिरका पपेटहरूले घोषित गरेको, जसलाई कृष्णप्रसाद भट्टराईले आयातित एजेन्डा भनेर पार्टी छोडेका थिए, त्यो कुरालाई, त्यो इतिहासलाई मनन गरेर हामीले भविष्यको बाटो खोजौँ। इतिहासबाट डिस्कनेक्ट भएर हामीले समस्याको समाधान पाउँदैनौँ। त्यसबाट मेरो अहिले यति नै, बरु हामी के गर्न सक्छौँ, 78 जनाको निधन भएको छ। उनीहरूको लागि हामी पुल बनाउँ न, एउटा डोनेसन मागौँ, हामी हेरौँ। तर जुन व्यवस्था र जुन भ्रष्ट शासनको विरुद्धमा उनीहरू आएर मरे, तिनैबाट तिनीहरूका परिवारलाई हात थाप्न विवश नबनाऊ। त्यही पोइन्टबाट हाम्रो मनोबल, हाम्रो आत्मसम्मान गिर्छ। अब यो निरन्तर कुरा छ, मलाई धेरै वक्ताहरू हुनुहुन्छ, मलाई अहिले चाहिँ यति नै भन्नु थियो। तर के छ भनेदेखि यो व्यवस्था छैन। म एउटै कुरा सरी म भन्छु, यो संविधान बचेको भएदेखि सुशीला कार्की प्रधानमन्त्री हुन सक्नुहुन्थेन। प्रधानमन्त्री जो भए पनि नेपाली भए त्यसमा चाहिँ म भनौँ न, नेपालमा नेपाली प्रधानमन्त्री हुनु ठुलो कुरा हो, तर त्यो नेपाली हुनुपर्छ। त्यसबाट त्यो एजेन्डा, हाम्रा एजेन्डाहरू त्यो एजेन्डामा संविधान छैन। त्यसबाट रिक्ततामा अरू चलखेल बाहिरबाट नहोस् अनि हामीले एउटा साझा एजेन्डा बनाएर जाउँ। कसरी एउटा फास्ट ट्र्याकबाट आएको एक्सिडेन्ट भएपछि ती कुन एजेन्डाहरू हुन् जसलाई हामीले बाध्य, उनीहरूले पनि बाध्य पार्नुपर्छ, त्यसलाई समीक्षा गर्न, कोर्स करेक्सन गर्न हामी अवसर दिन्छौँ। तर 78 जना मान्छे मारिने, युवाहरू मारिने, त्यसमा मेरो हात छैन, म माफी माग्दिनँ भन्ने खालको आचरण हामी एउटा अथवा कुनै पनि सत्तालाई दिन सक्दैनौँ। त्यति जिम्मेवार हामीले सत्तालाई बनाउन सक्यौँ भने मलाई लाग्छ त्यो स्याक्रिफाइस, जेनजीहरूको स्याक्रिफाइस प्रति हाम्रो आदर स्थापित हुनेछ। धन्यवाद।
त्यो अर्थमा पनि मैले हाम्रो पार्टी सभापतिलाई सम्झिन चाहेँ र यो खुला चौडा चौतारीमा विवेकशील साझाका साथीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। त्यो सँगै आजको यो औपचारिक सहमतिको दस्तावेज मैले यहाँहरूलाई वाचन गरेर सुनाउन चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच भएको एकीकरण सम्बन्धी सहमति। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनैतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन देहायका सहमतिसहित आज एकीकरण सुसम्पन्न भएको छ। क. राष्ट्रिय स्वतन्त्र पार्टीको राजनैतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार गर्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने। ख. राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र सङ्घीय नेतृत्व मञ्च फेडरल लिडरसिप फोरममा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने, मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने, विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारहरूलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने। ग. एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचको निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी रहने। ख. एकीकरण सम्बन्धी निर्वाचन आयोग सम्बन्ध कानुनी प्रक्रिया पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबाट आवश्यक दस्तावेजहरू तयार गर्दै पार्टीका नाममा रहेका चल अचल सम्पत्तिको व्यवस्थापन आपसी समझदारीमा शीघ्र सम्पन्न गर्ने। ङ.
राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबन्द भई लोकतान्त्रिक सुशासन र समुन्नतिका मुद्दामा अगाडि बढाउन अन्य सबै सुसंस्कृत एवं परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। हस्ताक्षरमा प्रकाश चन्द्र परियार, उपाध्यक्ष विवेकशील साझा पार्टी एवं संयोजक राजनीतिक संवाद समिति, डाक्टर स्वर्णिम वाग्ले उपसभापति रासोपा एवं संयोजक उच्च संवाद समिति, समीक्षा बास्कोटा अध्यक्ष विवेकशील साझा पार्टी, डोल प्रसाद अर्याल कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टी। यो हामीले धेरैले यो सहमतिको सूचना अथवा समाचार बाहिर गइसकेपछि सबैले हामीलाई सोध्ने प्रश्न के के पद दिएर ल्यायो त? यो सहमति सुनिहाल्नुभयो। अत्यन्त खुला हृदयका साथ ठुलो आँट लिएर विवेकशील साझा पार्टीको नेतृत्व आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो खुलापनलाई, त्यो आँटलाई राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामीले स्वाभाविक रूपमा स्वीकार मात्रै होइन, आदर पनि गर्नेछौँ। साथसाथै म आज हामी संवाद समितिको तर्फबाट विभिन्न समान विचार राख्ने व्यक्ति, समूह र पार्टीहरूसँग छलफलको क्रममा छौँ र नेपाली आम जनताको आजको अपेक्षा पनि वैकल्पिक शक्तिहरू अबको चुनावबाट निर्णायक हस्तक्षेप गर्ने ठाउँमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अबको चुनावपछि यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भनेर आम जनताको अपेक्षा पनि छ। आज हामीसँग संवादमा रहनुभएका अथवा नरहनुभएका सम्पूर्ण वैकल्पिक राजनीतिमा लाग्नुभएका व्यक्ति, समूह र पार्टीहरूलाई गोलबद्ध हुन, एकाबद्ध हुन र पुरानो शक्तिहरू जो अस्तिको जेनजी विद्रोह मार्फत एउटा सरकार गिरेको मात्रै हो, अझै पनि उहाँहरूको सत्ता गिरेको छैन। सरकार मात्रै होइन, सत्ता सञ्चालन गर्ने हैसियत बनाउनको लागि हामीसँग एकाकार हुन, गोलबन्द हुन र विवेकशील साझा पार्टीको नेतृत्वले देखाएको त्यो खुला हृदय मार्फत संवादमा जोडिन आह्वान गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।